नमस्कार अनि हार्दिक स्वागत छ तपाईँलाई। मिडिया एनपी अनलाइन टिभी हेर्दै हुनुहुन्छ अनि तपाईँको साथमा छु म अनिल पङ्गेनी। र आज हामी अलिकति फरक किसिमको कुराकानी गर्नको लागि हामी यहाँ आएका छौँ। यो कुराकानी खालीसिसी.कमको बारेमा रहनेछ। नेपालमा एउटा छुट्टै किसिमको बिजनेस गर्नको लागि एकजना लेडिज हुनुहुन्छ, उहाँले 6-7 महिना भयो यो काममा अगाडि बढिरहनु भएको छ र राम्रै प्रतिफल पनि पाइरहनु भएको छ। उहाँ हुनुहुन्छ आयुषी केसी। उहाँलाई कार्यक्रममा स्वागत गर्छु र उहाँको कुराहरू अब हामी राख्दैछौँ। स्वागत छ तपाईँलाई मिडिया एनपीमा।
Thank you Anil.
अब खालीसिसी.कम एउटा सुन्दाखेरि पनि छुट्टै लाग्छ होइन। अब नर्मली चाहिँ खाली सिसी बोट्याउनेहरू बाटो बाटोमा हिँडेको गरेको, तपाईँले अहिले चाहिँ आफ्नै बिजनेस गर्दै हुनुहुन्छ, यो नेपालमा छुट्टै पनि हो।
हो, त्यसैबाट नै इन्सपायर्ड भएको हो होइन। हामी त्यही नै देखिरहेको हो, बाटो बाटोमा हिँड्नुहुन्छ। म अफिसमा बस्दाखेरि पनि दिनमा 3 थरी मान्छे आउनुहुन्छ। सो उहाँहरूको के रहेछ त ब्याक स्टोरी, उहाँहरूले के काम गर्दै हुनुहुन्छ भने त्यही बुझ्दा बुझ्दै नै अनि खालीसिसी.कम स्टार्ट गरेको।
अब झट्ट भन्दाखेरि नर्मली अलिकति हेपेर भनिएको शब्दहरू पनि हो यो, खाली सिसी बोक्नेवाला, बोक्नेवाली, अनि अब नर्मली चाहिँ भैया भैयी होइन, यसरी अलिकति समाजले चाहिँ अलिकति भए पनि तिरस्कृत गरेको शब्दलाई टक्क टिप्नुभयो, आफ्नो कम्पनीको नाम दिनुभयो, सजाउनु भयो। कतिको गाह्रो भयो यहाँनिर चाहिँ?
यो गाह्रो त थिएन होइन, किनभने उहाँहरूले गरिरहनु भएको काम 50 वर्षभन्दा बढी भइसक्यो, अलमोस्ट 100 वर्षको पुरानो बिजनेस हो यो होइन। हामीले सोच के राखेको भने यही अलमोस्ट 100 वर्ष पुरानो बिजनेसलाई अब यो ट्रेडिसनल बिजनेसलाई कसरी मोडर्न ट्विस्ट दिने त होइन। अब अहिलेको जमानामा कतिजनाले हाम्रो जेनेरेसनको मान्छेले नबुझ्ला भैया भने के हो, खालसिसीवाला भने के हो, तर अब खालसिसी.कम बुझ्छ नि त होइन। सो यो ट्रेडिसनल बिजनेसलाई नै नयाँ ट्विस्ट दिउँ। अनि किनभने तपाईँले भन्नुभयो नि हेपेर भनिन्छ होइन, अब कि त्यो चाहिँ किन हो भन्दा तपाईँको फोहोर वा फोहोरमा काम गर्ने मान्छेहरूको बारे विषयमा घरमा खासै डिनर टेबलमा कुरा गर्ने खालको कुरा होइन त्यो होइन। तर अब यसलाई नै हामीले ग्लोरिफाई गर्न सक्यौँ भने यही काम है, इम्पोर्टेन्ट छ उहाँले गरिरहेको काम भन्न सक्यौँ भने हाम्रो बिजनेस थ्रु, त्यो नै हामीलाई ठुलो अचिभमेन्ट थियो। सो गाह्रो चाहिँ भएन, खास इन्सपायर्डै हो त्यहाँबाट हामी त्यो आइडियाबाट नै।
अघि तपाईँले जोडेको कुरा नर्मली यस्ता कुराहरू चाहिँ लन्च र डिनरमा कुरा गरिँदैनन् होइन। लन्च र डिनर भनिसकेपछि फ्यामिलीको कुरा जोडिन्छ। फ्यामिलीलाई कसरी राजी गराउनु भयो, अब चाहिँ मैले यस्तो खालको बिजनेस गर्दैछु, किनभने आफ्नो छोरीले यस्तो किसिमको काम गर्दैछ भनेर सुरुमा सुन्दाखेरि अलिकति अचम्म पनि मान्नुभयो होला आमा बुबाहरू।
राजी भन्नाले उहाँहरूले कहिले पनि अपोज चाहिँ केही पनि कुरालाई गर्नु भएको छैन कसैले पनि मेरो फ्यामिलीमा होइन। र तपाईँले भने जस्तै अब कस्तो अलि उहाँहरूलाई अनौठो कन्सेप्ट भयो कि यो कि अब के हो खालसिसी.कम भने, किनभने हाम्रो माथिको जेनेरेसन फादर्सहरू मदर्सहरूलाई पनि यो डिजिटल प्लेटफर्म भन्ने कुरा बुझ्न अझै पनि स्ट्रगल भइरहेछ होइन। सो त्यति बेला चाहिँ अब फोहोरमा काम गर्ने, कबाडसँग काम गर्ने भनेपछि त उहाँहरूले के गर्नु लाग्यो यो, अब के हो के हो भने हाँस्नु पनि भयो कि अब फोहोर उठाउने भइयो भनेर होइन। मैले भने नि मलाई ठट्टा गरेर कबाडीवाली खालिसीवाली भन्नुहुन्छ उहाँहरूले। सो आफैले ठट्टा गरेर अब यही बाँकी थियो फोहोर उठाउनुलाई, अब यही गर्ने भइस् भनेर। तर त्यसरी अपोजिसन चाहिँ कहिले पनि आएको होइन, इन्करेज चाहिँ गर्नुहुन्थ्यो, तर नबुझेर धेरै हाँसोमा चाहिँ धेरै नै उडाइएको थियो आइडिया सुरुमा चाहिँ।
अब खालीसिसी.कम खासमा हो चाहिँ के, अब कसरी हुन्छ काम चाहिँ?
अब तपाईँको घरमा फोहोर छ नि होइन। सो फोहोर कोसँग हुँदैन, सबैजनासँग हुन्छ, घरमा हुन्छ, यस्तो अफिसेसमा हुन्छ, रेस्टुरेन्टमा हुन्छ, हस्पिटल्समा हुन्छ होइन। अब यही फोहोरलाई कसरी अलिकति राम्ररी व्यवस्थापन गर्ने भनेर चाहिँ खालसिसी.कम हामी स्टार्ट गरेको हो होइन। अहिले चाहिँ हामी के गर्छौँ भने तपाईँको अब हामीलाई जावलाखेलदेखि अर्डर आउँछ भने मेरो घरमा यति सामान छ फोहोरको, रिसाइक्लेबल ट्र्यास, त्यो उहाँहरूकै समय अनुकूलको अनुसारले उहाँहरूले लिन बोलाउनुहुन्छ हाम्रो खालसिसी दाईलाई। अनि हामीले त्यही एरियाको हाम्रो नेटवर्कमा जो हुनुहुन्छ खालसिसी दाई उहाँलाई पठाउँछु, यहाँको खालसिसी दाईलाई पठाउँदैनौँ। यसको मेन औचित्य भनेको तपाईँको समस्या अहिले के छ भन्दाखेरि अहिले तपाईँ र म यहाँ बसिरहेको छौँ, हाम्रो गेटमा आइरहनु भयो होला खालसिसी दाईहरू, तर हामी त बिजी छौँ होइन। अनि मेरो घरमा पनि छ सामान, मलाई कोही गइदिए हुन्थ्यो जस्तो लाग्छ, तर अब कसरी गर्ने होइन, मसँग त केही एक्सेसै छैन खालसिसी दाईसँग। सो यो समयको मिसम्यानेजमेन्टले गर्दा चाहिँ धेरै प्रब्लम्स आउँछ कि, अनि फोहोर पनि थुप्रिँदै जान्छ होइन। अनि त्यही भएर चाहिँ हामीले चाहिँ यो म्यानेजमेन्टलाई राम्रो बनाऊ भनेर खालसिसी.कम गरेको। अनि यो चाहिँ डिजिटल प्लेटफर्म हो जहाँ चाहिँ जोसँग पनि फोहोर छ त्यसले गएर उहाँले गएर अनलाइनमा हामीलाई रिक्वेस्ट पठाउन सक्नुहुन्छ, मेरो फोहोर यस्तो यस्तो छ, मेरो समय अनुकूल भनेको 14 तारिकको 9देखि 12 बजीसम्म हो, कोही पठाइदिनु भन्नुहुन्छ। त्यसपछि हामी हाम्रो खालसी दाइलाई अरेन्ज गर्छौँ अनि उहाँले आफ्नो काम पनि गरिरहनुहुन्छ अनि 3 घन्टाको विन्डो दिन्छौँ कि हामी। सो आफ्नो काम गर्दा गर्दै पनि उहाँले ल म 9देखि 12 भनेको छ, सो अहिले म यहाँ छु, म 10 बजी पुग्ने हिसाबले म मेरो रुट प्लान गर्छु भनेर। सो खालसी दाइले पनि त्यो गर्न पाउनुभयो होइन, उहाँको पनि समयको बचत भयो अनि हाम्रो क्लाइन्टको पनि भयो। त्यसरी हुन्छ।
त्यसरी भइरहेको छ। डिजिटल भन्नुभयो, अब वेबसाइटबाट यो थ्रुबाट गर्नुहुन्छ। खाली सिसी दाईहरूलाई कन्ट्याक्ट गर्न त कतिको गाह्रो साह्रो हुन्छ? उहाँहरूले नर्मल्ली फेसबुकहरू मा बढी एक्सेस होला सायद अहिलेको उसमा चाहिँ, अब वेबसाइटहरूबाट हुनको लागि अलिकति गाह्रो साह्रो पनि होला नि।
हाम्रो खाली सिसी दाईहरू भने चाहिँ कस्तो हो भने उहाँहरूमा अहिले 10%ले मात्रै स्मार्टफोन बोक्नुहुन्छ होला, बाँकीको सबै त्यो पुरानै ह्यान्डसेट हुन्छ होइन। सो मान्छेले धेरै टेक्नोलोजीको कुरा गर्छ, सो यो केसमा हाई टेक टेक्नोलोजी ल्याएर, हाइफाई सोफिस्टिकेटेड टेक्नोलोजी ल्याएर कामै छैन, किनभने उहाँले युजै गर्न सक्नु हुँदैन होइन। सो अहिलेको हाम्रो कम्युनिकेसन भनेको चाहिँ अलि लो टेक युज गर्ने हो सल्युसन, जस्तै हामी फोनमै कुरा गर्छौँ उहाँहरूसँग, मेसेजिङ हुन्छ अनि सकेसम्म हामी क्लाइन्ट्सहरूसँग स्केड्युल बनाइसकेका हुन्छौँ होइन। अब कति रेस्टुरेन्ट्समा हाम्रो एभ्री डे पिकअप छ, कति रेस्टुरेन्ट्समा हप्ताको एकचोटि, 2 हप्तामा एकचोटि छ। सो त्यति बेला हामीले क्यालेन्डर नै दिएको हुन्छ हाम्रो खालसी दाइहरूलाई, सो उहाँहरू आफै समय मिलाएर जानुहुन्छ त्यसरी। तर कन्ट्याक्ट गर्नलाई चाहिँ तपाईँको फोनबाटै हो अहिले त प्राइमरी मिडियम।
अब उहाँहरूले कन्ट्याक्ट गर्नुहुन्छ, उहाँहरू जानुहुन्छ, खाली सिसी दाईहरू जानुहुन्छ, लिएर आउनुहुन्छ, कतै व्यवस्थापन गर्नुहुन्छ। यहाँनिर बिजनेस अथवा हुन्छ नि अब कसरी गर्नुभएको छ? किनभने एउटा अन्टरप्रेन्योर भइसकेपछि केही न केही प्रफिट त हुनै पर्यो, कसरी चलिरहेछ?
यसमा चाहिँ हामी के गर्छौँ भने जुन हाम्रो खालसी दाइले सामान उठाउनुहुन्छ त्यसकोबाट हामी कमिसन लिन्छौँ, हाम्रो 15% लिइरहेछौँ अहिले होइन। सो त्यसको कस्ट चाहिँ तपाईँको क्लाइन्टलाई जाँदैन। फर इक्जाम्पल अहिले क्लाइन्टले मार्केट रेटमा एउटा बियर बोतलको 2 रुपियाँ पाउँछ भने हामीसँग काम गर्दा पनि 2 रुपियाँ नै पाउँछ होइन। तर हाम्रो कस्ट चाहिँ प्रफिट चाहिँ हामी खालसिसी दाई र खालसिसी.कमको बिचमा सेयर हुन्छ, त्यसरी हुन्छ।
ओके, अनि यो बिजनेस 6-7 महिना धेरै पनि भएको छैन अहिलेसम्मको कन्डिसनमा चाहिँ 6-7 महिनामै राम्रो एउटा इम्प्याक्ट पारेको पनि छ होइन। बिजनेसको कन्सेप्टबाट छुट्टै होला, तर एउटा सोसाइटीमा एउटा इम्प्याक्ट पारेको बिजनेस पनि हो। स्टार्ट गर्दाखेरि कति कस्ट लाग्यो, कसरी सोच्नुभयो बिजनेस गर्ने त गर्ने, या फेरि त्यहाँ भित्रको कुराहरू पनि होला, कस्तो रह्यो यो?
सुरुमा गर्दाखेरि अब पहिला त यस्तो न्यू कन्सेप्ट छ होइन, कोही इक्जाम्पल पनि छैन, कसले नराम्रो गरेको छ कि राम्रो गरेको छ हेर्नु भनेर। सो कति कुरा आफैले नै ट्रायल एन्ड एरर बेसिसमा गरियो। सो सुरुमा हामी अब कस्टै कुरा गर्दा हामीले सबै कुरा एकैचोटि पैसा हालेनौँ होइन। सो अलिकति प्रोटोटाइप गऱ्यौँ, पहिला आफ्नै फ्यामिली र फ्रेन्ड्सको बिचमा गऱ्यौँ, त्यसपछि अलिकति कम्युनिटी लेभलमा गऱ्यौँ। त्यसो गर्दा गर्दै हामीले चाहिँ अब कस्ट भन्नाले तपाईँको त्यो वेबसाइटहरू बनाउनलाई हुन्छ होइन, अरू अब यस्तै अफिसेस सेटअपको लागि हुन्छ, अनि स्टाफको स्यालेरीहरू त्यस्तो मात्रैलाई हुन्छ। त्यस्तो खर्च मलाई लाग्छ, त्यस्तो खर्च मान्छेहरूले सुरुमै किन बिजनेस गर्न धेरै डराउने भन्दा बिजनेस भन्ने चाहिँ पैसा धेरै लाग्छ, लगानी धेरै हुन्छ सोच्नुहुन्छ होइन। त त्यही नै हो च्यालेन्ज, एउटा सक्सेसफुल अन्टरप्रेनर वा सक्सेसफुल बिजनेस पर्सन हुनलाई कसरी त्यो कस्टलाई सकेसम्म मिनिमाइज गर्नुपर्छ त्यो सोच्नुपर्छ। हाम्रो केसमा नि हामी त्यही नै गरे हो।
अब तपाईँको अब यो चाहिँ मिडियामा अन्त आएको कुरा पनि, तपाईँले चाहिँ बाहिर जानुभयो, युएसबाट फर्केर नेपाल आइसकेपछि चाहिँ यो कन्सेप्ट ल्याउनु भएको हो भने यो कन्सेप्टको बीजारोपण चाहिँ कसरी भएको थियो? अघि अब यो सोसाइटीमा देखेर यसरी यसरी देखेँ भन्नुभयो, बाहिर पनि जानुभयो होला, केही बुझ्नुभयो होला, कस्तो हो चाहिँ यो?
होइन, अब वेस्ट म्यानेजमेन्टमा गर्ने भनेको त अलमोस्ट 1 इयरै हुन लागिसकेको थियो होइन। तर कसरी गर्ने के गर्ने चाहिँ राम्रै सोचेको थिएन। अनि तपाईँले जुन युएसको सन्दर्भ ल्याउनु भयो त्यसमा हामी ट्राभल गर्दाखेरि मेरो दिजूको एकजना दिजूको घरमा उसको र उसको बच्चाले चाहिँ त्यो स्याटरडेको दिन थियो, अनि दङ्ग परेर बच्चाले आज ट्रास डे भनेर अनि जाउँ ट्रास कलेक्ट गर्न भने त्यसरी रमाइलो एक्टिभिटी थियो कि उनीहरूको लागि। सो मैले के बुझेँ भने यहाँ त कल्चरमै त्यस्तो छ, ल स्याटरडे भनेपछि ट्रास डे, बच्चाहरूलाई नै इन्भल्भ गराउने कल्चर छ। हाम्रोमा चाहिँ अब वेस्ट म्यानेजमेन्ट भन्ने बित्तिकै रिसाइक्लिङ कम्पनी खोल्ने हो कि भन्ने धेरै वेस्टमा भन्ने बित्तिकै त्यो आउँछ आइडिया होइन। तर रिसाइक्लिङ कम्पनी भनेको स्टिल तपाईँको एन्ड प्रब्लमको एन्डतिरको सल्युसन हो कि त्यो, जबकि हाम्रो प्रब्लम त रुटमै छ भनेको कल्चरमै छ हाम्रो होइन। अब हामीभन्दा अगाडिको जेनेरेसनले अब सुन्तला खायो भने त्यही बोक्रा भुइँमा फाल्थ्यो, अनि त्यो बोक्रा त डिकम्पोज भइहाल्थ्यो। तर अहिले अब सुन्तला भन्दा अब जुस खाइन्छ टेट्रा प्याकमा, त्यो टेट्रा प्याक भुइँमा फाल्नु it's gonna stay there for millions of years होइन। सो त्यो सबै चेन्ज भइसकेको छ, तर हाम्रो कल्चर चाहिँ चेन्ज भएको छैन। अहिले पनि अब हामी डस्टबिनमा हेर्नु भने सबै त्यही डस्टबिनमा अन्डाको बोक्रादेखि लिएर तपाईँको कागज सागज सबै एउटै डस्टबिनमा हुन्छ, त्यो छुट्याएर राख्ने चलनै छैन। सो पहिला कल्चरमै हिट गरौँ जस्तो लाग्यो होइन। अनि नेपालमा आएपछि फेरि कल्चरको बारे अझै रिसर्च गर्दा अब मैले त भने नि बाटोमा एभ्री टाइम अहिले तपाईँले नोटिस गर्नुभयो भने देख्नुहुन्छ एउटा न एउटा खालसे आफ्नो साइकलमा चिच्याउँदै गइरहनु भएको होइन। अनि त्यही रिसर्च गर्दा गर्दै हामीले के थाहा पायो भने उहाँहरूको सङ्ख्या काठमाडौँमा मात्रै कति धेरै छ, अलमोस्ट 10 देखि 13 हजारसम्म हुनुहुन्छ यो सेक्टरमा काम गर्ने होइन। अनि उहाँहरूले गरिरहनु भएको मैले भने नि अघि नै अलमोस्ट 100 वर्ष जस्तो हुन लागिसक्यो। सो उहाँसँग एक्सपिरियन्स छ, नलेज छ, ठाउँ ठाउँमा जाने एक्सेस छ होइन। सो उहाँसँग किन काम नगर्ने त? हामीले के सोच्यो भने हाम्रो आइडिया चाहिँ तपाईँको उहाँहरूलाई रिप्लेस गर्ने होइन कि उहाँहरूसँग काम गरेर चाहिँ यो वेस्टको सेक्टरलाई कसरी अझै एफिसियन्ट बनाउने थियो हाम्रो आइडिया, हजुर, व्यवस्थित बनाउनलाई। सो खासमा चाहिँ इन्सपिरेसन चाहिँ अब त्यसरी नै उहाँलाई देखेर नै आयो, वेस्टमा गर्ने भने पहिलादेखि आइडिया थियो, त्यसरी हो।
अब यो त भयो काठमाडौँको लागि, बाहिरको लागि हुन त अब धेरै टाइम पनि भएको छैन अहिले गर्न लाग्नु भएको, केही कन्सेप्ट बनाउनु भएको छ नेपालभरि नै?
I get a lot of request होइन, अब तपाईँको फ्रेन्चाइज खोल्ने हो कि भनेर। अब के हुन्छ भने स्टार्टअपमा चाहिँ अरू बिजनेसमा पनि एकैचोटि तपाईँको धेरै कुरामा फोकस गर्न थाल्यो भने कोरबाट पनि फोकस हट्छ कि। सो हामी चाहिँ अझै पनि अब असाध्यै नयाँ मार्केट छ नेपालको लागि होइन। अनि सो टाइम लिइरहेको त नभनौँ, तर हामीले अझै पनि राम्ररी यसलाई पहिला यहीँ राम्ररी कसरी मोडल बनाउने अनि त्यसलाई रेप्लिकेट कसरी गर्ने सोचिरहेछौँ होइन, हतारमा गर्नुभन्दा पनि। अर्को चाहिँ के छ भने तपाईँको काठमाडौँमा जसरी काम हुन्छ काठमाडौँ बाहिर त्यसरी नै हुन्छ भन्ने जरुरत छैन। तपाईँको भक्तपुरतिरै जानुभयो भने अलिकति काठमाडौँभन्दा बाहिर जानुभयो भने त्यहाँ चाहिँ तपाईँको खालसी दाइहरूले पैसा दिनुहुन्न कि सामान साट्नुहुन्छ, जस्तै प्याज दिनुहुन्छ फोहोरको लागि, अनि नुन चामल त्यस्तो के के बार्टर सिस्टम छ कि। सो त्यो अर्कै कल्चर एस्पेक्ट भयो होइन। सो सबै ठाउँमा लोकलाइज गर्दै जानुपर्छ। त्यसको लागि चाहिँ हाम्रो प्लान्स चाहिँ छ एक्सप्यान्ड गर्ने, तर maybe 1 year, within 1 year.
अब बिजनेसको र आइडियाले अहिलेसम्म इम्प्याक्ट पारिसकेको छ, सोसाइटीमा चेन्जेसको कुरा पनि यसले जोड्छ होइन। अब खाली सिसीलाई व्यवस्थापन, फोहोर व्यवस्थापनको कुरा आउँछ। अहिलेसम्म 6-7 महिनामा कतिको फिल गर्नुभएको छ, कतिको चेन्जेस ल्याउन सकियो जस्तो लागेको छ?
फर्चुनेटली होइन, तपाईँको हामीले फेसबुकमा पहिला लन्च गर्दा अहिले त यति धेरै फेसबुक पेजेस छ कि फेसबुकमा लाइक्स भन्छ नि, त्यो ल्याउन वा मान्छेसँग रिच गर्न पनि असाध्यै गाह्रो छ है। अनि हामी के सोचेको थियौँ नि, अब यस्तो नयाँ कन्सेप्ट छ, मान्छेले कसरी लिएला। हामी चाहिँ 2 महिनामा फेसबुकमा तपाईँको 5000 likes, 5000 Facebook friends reach गर्ने हाम्रो टार्गेट थियो होइन। तर फर्चुनेटली र लकिली हामीले we are already अब तपाईँको 21-20 हजारको कम्युनिटी छ कि फेसबुकमा। त्यसले हामीले के बतायो भने मान्छेहरूलाई कति इन्ट्रेस्ट रहेछ त यो सस्टेनेबल लिभिङमा होइन, तर के गर्ने र कसरी गर्ने नथाहा पाएको मात्रै रहेछ। सो त्यो एउटा भयो हामीलाई सपोर्ट। अनि त्यसपछि के भयो भने अब खालसिसी दाइहरूकै कुरा गर्दा होइन, उहाँहरू कतिचोटि त 2 हप्तासम्म पनि बोनी हुँदैन उहाँहरूको। अनि उहाँहरूको काम कस्तो छ भने तपाईँको फिजिकल लेबर यति लाग्छ कि बिहानको 6देखि बेलुकाको 6-7 बजीसम्म हिँड्नुहुन्छ कोही कोही होइन। अनि चिच्याउँदै साइकलमा पानी परिरहेको होस्, घाम चर्को लागिरहेको होस्, जाडो होस् होइन, चिच्याउँदै हिँड्नुहुन्छ। अनि त्यस्तो गर्दा पनि 10वटा घर जानुभयो भने एउटा घरले सुन्छ होला, एउटा घरले दिन्छ होला होइन। अब त्यहाँ गए पनि अब तपाईँको त्यस्तै हो, अब मान्छेले बोल्ने तरिका त्यस्तै हुन्छ होइन। उहाँहरू कस्तो हो भने अस्ति भर्खर रिसेन्टली मेरो खालसे दाइलाई कुकुरले पनि टोक्यो कि, सो उहाँहरूलाई कुकुरहरूले पनि इन अ वे हुन्छ नि हेप्ने खालको त्यो सेक्टर भइसक्यो कि। अनि तर गरेको रहेको काम त कति इम्पोर्टेन्ट छ। सो हामीसँग के भयो भने उहाँको एउटा इम्प्याक्ट चाहिँ उहाँहरूलाई अब ग्यारेन्टी भयो कि। सो 10वटा घर धाएर एउटाबाट रिप्लाई आउनुमा र हामीले ग्यारेन्टिड बिजनेस उहाँलाई दिन सक्यो भने ल भोलि तपाईँको यति बजेदेखि यति बजीसम्म यहाँ पिकअप छ है दाइ भने उहाँको टाइम पनि सेभ भयो। किनभने टाइम नै मनी हो नि होइन। खासमा उहाँलाई अब बिहानै 12 घन्टा काम गरेर 10वटा मात्रै घरबाट आयो वा 1 घन्टा मात्रै घरबाट आयो भने उहाँको कामको कस्तो त्यो एफिसियन्टै भएन उहाँको काम होइन। सो त्यो एउटा इम्प्याक्ट भयो इकोनोमिकली उहाँलाई। अनि त्यो गर्दा गर्दै हाम्रो खालसे दाइले एकजनाले तपाईँको हामीसँग काम गरेर 8देखि 12 हजार रुपियाँ एक्स्ट्रा कमाउनुहुन्छ महिनामा। सो हामीले चाहिँ उहाँले गरेर कामलाई रोकेको छैनौँ, उहाँ जे गर्दै हुनुहुन्छ गर्दै हुनुहुन्छ। सो हामीसँग गरेर चाहिँ एडिसनल उहाँको त्यतिसम्म पनि इन्कम वृद्धि भएको छ। That is तपाईँको एनिवेयर बिट्विन 20देखि 30% उहाँको इन्कमको वृद्धि भयो होइन। सो उहाँले त्यो बुझ्नु भएको छ। अनि अर्को कुरा चाहिँ के हो भने तपाईँको क्लायन्ट्सको हिसाबबाट पनि होइन, एउटा अफिस छ, एउटा अफिसमा चाहिँ तपाईँको हामीले 2003 भनेको आजभन्दा कति 14 वर्ष अगाडि जस्तो, त्यहाँ त्यो त्यति वर्षदेखि तपाईँको माथि भर्याङको छिडीमा वेस्टहरू राखिरहेको रहेछ कि, त्यो पुरानो कम्प्युटर, पुरानो सिपियु, प्रिन्टरहरू, इमेजिन है 14 इयर्स अनि राखिरहेको रहेछ। त्यो कसैको जब डिस्क्रिप्सनमा त आउँदैन नि त फोहोर सफा गर्ने है। अनि सो हामीले के गर्यो, हामी गयो, हामीले इन्सपेक्ट गऱ्यौँ, हामी वेस्ट इन्सपेक्सन गऱ्यौँ। अनि तपाईँको त यस्तो रहेछ, तपाईँले यो बेचेर पैसा पनि पाउन सक्नुहुन्छ भन्यो नि, ल हुन्छ ट्राई गरौँ भन्नुभयो। अनि हामी दुईजना खालसिसी दाई आउनुभयो होइन, अनि त्यो क्लियर गर्नुभयो। त्यति बेला 2500को ट्रान्ज्याक्सन भयो, क्लाइन्ट पनि खुस अनि तपाईँको यता खालसी दाई पनि खुस होइन। अनि त्यो के भयो त भने तपाईँको एक्सेस के, अब अहिले खालसी दाईहरूको एक्सेस is limited, अलिक धेरै जस्तो घर जस्तो हुन्छ अनि बाटोको पसल पसल हुन्छ। अहिले त अब हाई राइज बिल्डिङहरू भएछ, अपार्टमेन्टहरू भएछ, त्यहाँ उहाँहरूको एक्सेस इजिली छैन। सो हामी त एक्सेस पनि पुऱ्याइदिइरहेछौँ होइन। अनि तपाईँको अर्को भनेको अब सामाजिक सोसियल हिसाबले नै भनौँ न, अब म यहीँ मेरो अफिसमा मिटिङ्सहरू हुन्थ्यो मेरो खालसी दाईहरूसँग होइन, अनि मिटिङमा आउनुहुन्थ्यो उहाँहरू, अनि सबैले मलाई जिस्काउनुहुन्थ्यो कि ऊ आयो आइसीको कबाडीवाला, आयो आइसीको खालसीवाला भनेर होइन, हाँसेर जिस्काउनुहुन्थ्यो। त्यति बेला we take it lightly होइन, अनि त्यसपछि गुड फेथमा लियो। अनि तर
कन्ट्याक्टमा भएको कतिजना हुनुहुन्छ उहाँहरू चाहिँ?
अहिले हामीसँग अलमोस्ट 150जनाहरू हुनुहुन्छ।
50।
सो अहिले चाहिँ आएर कस्तोसम्म चेन्ज भएछ नि, अब चाहिँ ऊ आयो राजेश होइन, ऊ आयो सुरेश भनेर नाममा चेन्ज भएछ कि। अनि हामीले केही पनि गरेको छैन, सिम्पल एउटा उहाँलाई कार्ड मात्रै दिएको। अनि त्यो कार्ड भनेको कति पावरफुल रहेछ भन्ने कुरा हामीले बुझ्यौँ कि त्यसपछि, किनभने उहाँहरूलाई अहिलेसम्म उहाँले गर्ने काम कसैले पनि राजेश सुरेश त परै जाओस्, मान्छे जसरी पनि गनिँदैन कति ठाउँमा, टु बी भेरी अनेस्ट होइन। तर अहिले यसो आएर नाम कार्ड हेर्छ, उहाँलाई अफिसमा एक्सेस छ। सो त्यसले गर्दा उहाँ त अहिले यस्तो प्राउड हुनुहुन्छ त्यो कार्ड लिएर कि जहाँ पनि जानुहुन्छ त्यो कार्ड देखाउनु हुँदो रहेछ कि। मलाई दुई तिनजना पसलमा बस्ने दाइहरूले भन्नुभयो होइन। सो उहाँ आफैलाई पनि कति इन्करेजमेन्ट भइरहेछ भन्ने कुरा त्यहाँबाट चाहिँ इम्प्याक्टको कुरा गर्दा थाहा हुन्छ।
अब अघि एउटा प्रसङ्ग जोड्नु भएको थियो, जब डिस्क्रिप्सनमा फोहोर कसरी व्यवस्थापन गर्ने अथवा चाहिँ यो खाली सिसीलाई कसरी उ गर्ने भनेर चाहिँ लेखिँदैनन् कहीँ पनि। अब एउटा बिजनेस चलाइरहनु भएको छ, इम्प्लोइहरू पनि राख्नु भएको छ, के के डिमान्ड गरिराख्नु भएको थियो उहाँहरूलाई चाहिँ, के के क्वालिटिजहरू उहाँहरूमा खोज्नु भएको थियो?
हाम्रो टिममा टिम भनेको सबभन्दा इम्पोर्टेन्ट कुरा हो होइन, किनभने मैले सबै कुरा हेर्न भ्याउँदिनँ र गर्नु पनि हुँदैन, किनभने मेरो एक्सपर्टिज पनि होइन। कतिजनाले मलाई सोध्छ तैँले त त्यो वेस्ट म्यानेजमेन्टमा पढेको होला, के इन्भाइरोमेन्ट रिलेटेड पढे होला नि, होइन म म्यानेजमेन्ट स्टुडेन्ट हो होइन। सो अब तर त्यो भन्दैमा मैले बिजनेस गर्न नसक्ने होइन, किनभने मेरो टेक्निकल नलेज मेरो जहाँ ग्याप छ मेरो टिमले पुरा गरिदिन्छ त्यो होइन। अहिले जस्तो हाम्रो को फाउन्डर्सहरू हुनुहुन्छ, मेरो एकजना ब्रान्डिङमा हेर्नुहुन्छ, एकजना टेक को फाउन्डर हुनुहुन्छ होइन, सबै वेबसाइट स्क्रचदेखि बनाउने। So team is very important. तपाईँले भने जस्तो हामीले खोज्ने कस्तो भन्दाखेरि चाहिँ सबभन्दा इम्पोर्टेन्ट चाहिँ तपाईँको एटिट्युड हो होइन, स्किल भन्दा पनि। स्किल भनेको it's something that you can still learn, काम गर्दा गर्दै पनि सिक्न सकिन्छ होइन। तर एटिट्युड चाहिँ एउटा कस्तो भने लर्निङ एटिट्युड हुनु पऱ्यो कि, किनभने अब अलिक डिफ्रेन्ट खालको हाम्रो बिजनेस छ, अलिक डिफ्रेन्ट च्यालेन्जेस आउँछ। टिपिकल एउटा 9 to 5 जब जस्तो हुँदैन हाम्रो जब डिस्क्रिप्सन होइन। मेरो अहिले मेरो टिम मेम्बर्सहरू स्याटरडे पनि काम गरिरहनुहुन्छ, बिहान 6देखि राति कति बजीसम्म पनि क्लाइन्टसँग कुरा गरिरहनुहुन्छ। So attitude is very important. कसरी आइडियामा त्यो मान्छेले बिलिभ गर्छै गर्दैन हाम्रो खालसिसी.कमको होइन भनेर। सो त्यसरी हामी पर्सनालिटी फिट हेर्छौँ हाम्रो कम्पनीसँग।
अब एउटा च्यालेन्ज पनि थियो सुरुवातमा, एक दुई महिनामा, अब सायद एक्सपेरिमेन्टको रूपमा पनि लिनुभएको थियो होला, नेपालमा पहिलो पटक थियो।
हजुर,
अहिलेसम्म आउँदाखेरि राम्रो पक्ष त डेफिनेटली अहिलेसम्म भए होइन, इम्प्याक्टहरू कहाँ कहाँ पर्यो, कसरी कसरी पर्यो, यी कुराहरू भए। अलिक गाह्रो भएको केही छ?
च्यालेन्ज भन्दाखेरि सुरुमा घरमा भन्ने वा कम्पनी रेजिस्टर गर्ने भन्दा नि मेरो मेन प्रायोरिटी वाज हाम्रो खालसिसी दाईलाई चाहिँ कसरी कन्भिन्स गर्ने होइन, उहाँलाई नेटवर्कमा कसरी ल्याउने। सो उहाँहरूसँग कुरा गर्न जाँदा मैले के बुझेँ भने उहाँहरू स्मार्ट पिपलहरू हो होइन, स्मार्ट मान्छे हो। उहाँले हो डिजिटल प्लेटफर्म बुझ्नु हुँदैन, हामीले गरिरहेको फेसबुकमा के हो बुझ्नुहुन्न, इम्प्याक्टहरू केही बुझ्नुहुन्न होला, तर उहाँले बिजनेस बुझ्नुहुन्छ। सो हामीले के गर्यौँ भने क्लाइन्ट्स ल्यायौँ, उहाँहरूलाई बिजनेस दियौँ। अनि उहाँले बुझ्नुभयो कि ए ल यस्तो खालको प्लेटफर्म पनि अहिलेलाई चाहिने प्लेटफर्म, हामीलाई युजफुल प्लेटफर्म रहेछ भनेर बुझ्नुभयो होइन। नभए उहाँहरू पनि पहिला सुरुमा हाँस्नु नै भएको थियो, एक त केटी आयो होइन, के गर्न लाग्यो भर्खरको केटी जस्तो के एक्सपिरियन्सै छैन जस्तो पनि छ, के बोल्न आएको हामीसँग भनेर। सो त्यो थियो। अर्को चाहिँ तपाईँको अब कम्पनी रेजिस्टर गर्न जाँदाखेरि नै होइन, त्यहाँ चाहिँ मैले के रियलाइज गरेँ नि, अब मभन्दा बढी कन्फ्युज मेरो लयर हुनुहुन्थ्यो, के कसरी दर्ता गर्ने, किन तपाईँको त्यहाँ रेजिस्टर गर्ने ठाउँमा there are preset objectives होइन, अनि त्यो अब्जेक्टिभको विदिन तपाईँको कम्पनी रेजिस्टर गर्नुपर्ने हुन्छ। तर हामीसँग मिल्दोजुल्दो खासै मैले देखिनँ कि त्यहाँ। अनि काउन्टरमा बसिरहनु भएको उहाँलाई, लेडीलाई पनि सोद्धा उहाँहरू पनि अब अलि इन्ट्रेस्ट त्यस्तो खासै उहाँले देखाउनु भएन, उहाँले पनि बुझ्नु भएन। सो लास्टमा के गयो भने म कबाडीवाला भनेर रेजिस्टर भएँ कि। म त I was happy, मेरो बिजनेस गट लिगल किक अफ, म स्टार्ट भयो भनेर। तर त्यही हो, घरमा देखाउँदा फेरि कबाडीवाला भनेर अनदर जोक बनिरहेको छ त्यो होइन। तर के मैले के भन्नु खोजेको भने चाहिँ हाम्रो गभर्मेन्ट पनि कति प्रिपेयर्ड छ त यस्तो खालको नयाँ आइडियाजलाई होइन, हाम्रो जस्तो वा अरू कुनै कुनै बिजनेस आइरहेछ, अब जस्तो टुटलहरू भन्ने जस्तो बिजनेसहरू आएछ, के के आइरहेछ नयाँ नयाँ बिजनेस होइन। सो कति प्रिपेयर छ त गभर्मेन्ट यस्तो खालको नयाँ इनोभेटिभ आइडियालाई प्लेस दिन एउटा गभर्मेन्टमा होइन। सो त्यो एउटा च्यालेन्ज चाहिँ छ तपाईँको अहिले पनि होइन। अब अरू च्यालेन्ज भन्दाखेरि अब नेपालमा हामी अहिले पनि बेसिक इन्फ्रास्ट्रक्चर्सहरूसँग स्ट्रगल गरिरहेको छ। अब इन्टरनेटको प्रब्लम भयो, हाम्रो business is heavily dependent on तपाईँको यो लोकेसन आइडेन्टिफिकेसन होइन। अब लोकेसन हामीलाई त अर्डर आउँछ पिकअपको लागि, अनि कुन लोकेसन भनेर आइडेन्टिफाई गर्न पनि अब इन्टरनेट ठाउँ ठाउँमा छैन, अब जिपिएस भनेको छ बाहिरतिर, अब ट्र्याक गर्न सजिलो छ। सो त्यस्तो त्यस्तो खालको बेसिक इन्फ्रास्ट्रक्चरको प्रब्लमहरू चाहिँ छ।
अब फोहोर व्यवस्थापनको कन्सेप्ट हो यो बेसिकली भन्नुपर्दाखेरि महानगरमा चाहिँ केही भएको छ? किनभने महानगरले गर्नुपर्ने फोहोर व्यवस्थापनलाई व्यवस्थित रूपमा लान खोज्दै हुनुहुन्छ तपाईँहरूले। अहिलेसम्म जति पनि फोहोरहरू छरपष्ट रूपमा हुन्छ नि त्यो महानगरले नगरेकै कारणले होला सायद होइन, युटिलाइजेसन नभएकै कारणले होला। कस्तो सम्बन्ध छ, I mean उहाँहरूले कसरी लिनु भएको छ?
मैले डिरेक्टली महानगरपालिकासँग चाहिँ कम्युनिकेसन अहिले गरेको छैन, कम्युनिकेट गरेको छैन होइन। तर म डिरेक्टली उहाँलाई त्यसरी ब्लेम पनि गर्न मिल्दैन, because सबै अब गभर्मेन्टमा पनि अब मैले भने नि सुरुमा हामीले खालीसिसी.com स्टार्ट गर्दा कतिले हामीलाई गभर्मेन्टको के होला यो प्रोजेक्ट वा एनजिओ हो आइएनजिओ भन्थ्यो। किन भन्दा मान्छेहरूको के एउटा सोच छ भने वेस्ट भन्ने बित्तिकै यो गभर्मेन्टको टाउको दुखाइ हुनुपर्छ वा वेस्ट भनेको यहाँ यति धेरै पैसा आउनुपर्छ, यति धेरै डलर इन्फ्युज हुनुपर्छ कि यो किन आइएनजिओ वा एनजिओकै काम हो भनेर होइन। तर त्यही हो, अब अहिले महानगरपालिकाले गरिरहेको काम भनेको तपाईँको अब फोहोर कलेक्सनहरू हुन्छ, बाटोको स्विपिङहरू भइरहेछ होइन, त्यसैलाई व्यवस्थित पार्न खोजेको, उहाँलाई हेल्प गर्न खोजेको। उहाँहरूलाई अब सबै गभर्मेन्टले गर्न सक्छ भन्ने पनि हुँदैन समटाइम्स होइन, कुनै कुनै क्षेत्रमा। सो हामीले पनि गभर्मेन्टसँग जुधेर होइन कि गभर्मेन्टसँग मिलेर कसरी काम गर्न सकिन्छ भनेर हामीले चाहिँ
त्यो मिल्नको लागि केही कन्ट्याक्टहरू भएको छैन?
अब अहिले हामी डिरेक्टली इस्टाब्लिस चाहिँ गरेको छैन, तर हाम्रो प्रोजेक्ट्सहरू जुन ल्याउन खोजिरहेछौँ त्यसमा अब गभर्मेन्टको हामीलाई सहयोग चाहिरहेको हुन्छ। सो त्यसको लागि चाहिँ हामीले छिट्टै नै प्रपोजल प्लान्सहरू बनिरहेछ to go talk with the government.
अब एउटा लेडिज हुनुहुन्छ, यो बिजनेस गर्नको लागि नेपाली समाजमा अझै पनि गाह्रो मानिन्छ लेडिजहरूको लागि, त्यसमाथि पनि तपाईँले यस्तो खालको बिजनेस चुज गर्नुभएको छ, नेपाली समुदायले अलिकति पछाडि नै राखेको अहिलेसम्म नामले गर्दाखेरि भए पनि। परिवारमा कस्तो किसिमको हुन्छ? अब बुबा मम्मी त हुनु त भयो होइन, हस्बेन्ड पनि हुनुहुन्छ, विवाह भएको पनि धेरै समय भएको छैन होइन, कस्तो हुन्छ?
अब हेर्नु, फर्चुनेटली मेरो केसमा चाहिँ मेरो असाध्यै नै सपोर्टिभ फ्यामिली इन्भाइरोमेन्ट भयो होइन। अनि इमिडिएट फ्यामिली बाहिरको अब ओपिनियन्स लिने पनि खासै मेरो पर्सनालिटी पनि होइन है। अनि अब जुन भन्नुभयो तपाईँले महिला भएर भन्नुभयो होइन, I think Nepali महिलामा अझै एउटा ग्रिट जस्तो हुन्छ कि, एउटा in a way rebellious nature जस्तो कस्तो हुन्छ नि, पहिलादेखि नै धेरैवटा काम गरेर आउँछौँ हामी होइन, सानोदेखि हो, केटाहरूले पनि गरेर आउँछ, तर हामीमा अझै अलिक बढी प्रेसर हुन्छ होइन। जस्तै अलिकति मान्छेहरूसँग कसरी बोल्नेदेखि लिएर घरलाई कसरी अलिकति राम्ररी अर्गनाइज वेमा राख्ने भनेर। अनि त्योभन्दा बाहेक पनि हामीलाई अझै एउटा प्रुभ पनि गर्नु परेर हुन्छ कि, जस्तो आफ्नो लागि पनि के गर्नु परेर हुन्छ, त्यसले गर्दा अझै बढी स्पिरिट हुन्छ जस्तो लाग्छ कि मलाई। अनि त्यसले गर्दा अब लकिली मेरो फ्यामिलीमा चाहिँ it's a very supportive environment हो। धेरैकोमा हुँदैन, धेरैकोमा हुँदैन। म्याक्सिमम् काठमाडौँ जस्तो क्यापिटलमा एजुकेटेड फ्यामिलीजमा पनि मैले देखेको छु कति ब्याकवर्ड हुनुहुन्छ हाम्रो फिमेलहरू, म्यारिड होस् वा अनम्यारिड होस् होइन। तर त्यसलाई चाहिँ अब त्यही हो, आफूबाट नै चेन्ज गर्नुपर्छ। भिजनमा आफ्नोमा बिलिफ छ भने चाहिँ कुनै कुनै कुरा सेक्रिफाइस गर्नै परेर हुन्छ। बिजनेस गर्नलाई चाहिँ तपाईँको सधैँ ह्याप्पी हुँदैन थियो कि बिजनेस गर्ने मान्छे वा अन्टरप्रिनरसिप गर्ने मान्छे टेन्सनहरू भइरहेको हुन्छ। सो एउटा चोइस चाहिँ गर्नुपर्ने हुन्छ। If you really believe कि तपाईँले गर्न कामको तपाईँ गर्नु सक्नुहुन्छ, तपाईँको इच्छा छ, तपाईँको त्यसमा तपाईँले फ्युचर देख्नुहुन्छ भने चाहिँ यस्तो यस्तो कुरालाई चाहिँ अलिकति आफैले च्यालेन्ज चाहिँ गर्नै पर्छ।
अब अहिलेसम्मको च्यालेन्जको कुरा भयो, मान्छेले हेर्ने पर्सेप्सनको कुरा भयो, रमाइलो पक्ष के छ अहिलेसम्म भइरहेको, झट्ट सम्झिँदाखेरि गजबको मोमेन्ट थियो भन्ने लागेको?
एउटा मलाई चाहिँ एउटा भिभिड मेमोरी चाहिँ के छ भने तपाईँको सुरुमा एउटा मेरो सिस्टरको कलेजको ग्रेजुएसन सेरेमनी थियो होइन। अनि त्यसमा चाहिँ we were invited as guests. अनि त्यहाँ चाहिँ अब राम्रो इभेन्ट, ठुलो इभेन्ट, अनि मेरो सिस्टर थियो, उसको इनलजहरू थियो होइन, अनि मेरो फ्यामिलीहरू थियो। It was a family gathering पनि इन अ वे। अनि त्यहाँ भर्खर सुरु गरेको थियो त्यति बेला, मसँग धेरै त्यति बेला खालसी दाहरू पनि हुनुहुन्थेन, स्टाफहरू कोही पनि थिएन। अनि my first question to my sister was, के छ त बारमा कस्तो कस्तो खालको सामान राखिरहेको छ होइन। उसले चाहिँ she must have thought कि अब के ड्रिङ्क गर्नलाई भन्यो होला, तर मेरो अर्कै एजेन्डा थियो। अनि उसले भन्यो वाइनहरू र बेभरेज सफ्ट ड्रिङ्क्सहरू छ भने, लाइक ल पर्फेक्ट भने होइन। सो त्यसको जिम्मा म लिन्छु भने होइन, ओके। अनि सो इभेन्ट भयो, इभेन्ट भउन्जेल इभेन्ट सकिने बित्तिकै चाहिँ म I ran to the bar, I ran straight to the bar होइन। अनि त्यहाँ गएर अनि फोहोरहरू देखेँ मैले, प्लास्टिकहरू, वाइनहरू, अनि झोलाहरू पनि केही थिएन। सो एउटा कतैबाट म्यानेज गरेँ मैले प्लास्टिकको के, अनि 3 किलो जतिको त्यहाँबाट निक्लेको थियो तपाईँको यो सफ्ट ड्रिङ्कको चाहिँ होइन। अनि वाइन बोतलको कतिवटा केस निक्लेको थियो। अनि मैले त्यो सफा गरिरहेको थिएँ होइन। अब मेरो फ्यामिली थियो, मेरो सिस्टरको इनलजहरू थियो। मेरो फ्यामिली चाहिँ पहिला अलिकति असेम जस्तो के गरेर सिधा बारमा गएर भनेर, तर पछि मैले गर्दै गएँ गर्दै गएँ, लुगाहरूमा त ब्लच पनि छ होइन। मेरो त्यो देखेपछि मेरो फादर पनि he was so moved in a way कि he came and helped me कि ल यसले त गरिरहेको छ नि, म पनि I should help her भनेर। अनि आएर अनि उसलाई पनि आफ्नो लुगाको केही मतलब छैन, मसँग he collected त्यो फोहोर अनि गाडीमा ट्रान्सपोर्ट गरिदिएँ होइन। सो त्यो मोमेन्ट चाहिँ why is it important for me भन्दाखेरि चाहिँ त्यो जेनेरेसनको मान्छेले बुझ्नु यस्तो खालको काम होइन भन्यो, it was very inspiring for me कि मेरो फादर भए पनि नभए पनि होइन, तर त्यो जेनेरेसनको मान्छे त हो नि त। सो यो नयाँ खालको बिजनेस बुझ्नु यसको कति इम्पोर्टेन्ट छ त। ल फोहोर भनेको छुनै नहुने भन्ने जस्तो खालको कन्सेप्टले आफै फोहोर उठाएर भनेपछि ए ल यो त मैले अझै कन्भिन्स गर्नुपर्छ, I have to go with this idea भनेर त्यति बेला चाहिँ असाध्यै नै एउटा इम्पोर्टेन्ट मोमेन्ट थियो।
एउटा प्राउड मोमेन्ट पनि रह्यो त्यो चाहिँ।
हजुर,
अब हामी कार्यक्रमको अन्त्यमा पनि छौँ। तपाईँले सपना देख्नु भएको थियो यसरी व्यवस्थापन गर्छु भनेर, 6-7 महिना भइसकेको छ, केही न केही इम्प्याक्ट पारेको छ। अबको सपना के छ? 10 years down the line के केमा देख्न चाहनुहुन्छ आफूले आफूलाई, नेपाललाई मेबी?
अब यो त अनफिनिस्ड जर्नी हो होइन। अब ठुलो सपना भनेको चाहिँ तपाईँको कस्तो भने अहिले हाम्रो फोहोर व्यवस्थापन साँच्ची नै अहिले स्ट्रगलिङ फेजमा छ कि तपाईँको काठमाडौँमा त यति सरसुविधा हुँदाहुँदै यति फोहोर निक्लिन्छ दिनको, तपाईँको 5 लाख किलो जतिको फोहोर निक्लिन्छ दैनिक होइन। काठमाडौँ बाहिरको त we can only imagine कति अव्यवस्थित छ भनेर होइन, कति त्यहाँ राम्ररी फोहोर राखेको हुँदैन वा व्यवस्थापनै छैन भनेर। अर्को तपाईँको अब सिसिडोल भन्ने हाम्रो ल्यान्डफिल छ, त्यो पनि तपाईँको 2 वर्षमा त्यसको कपासिटी सकिन्छ अरे। त्यसपछि गभर्मेन्टले के गरिरहेछ, अर्को ल्यान्डफिल खोजिरहेछ होइन। र त्यो गर्दा गर्दै माउन्ट एभरेस्टमै पुग्न सक्ने पनि अब बेर छैन भनेर हामी त्यस्तो जोक गर्छौँ कि। सो त्यो त सोल्युसन भएन नि त होइन। सो हाम्रो मेन भिजन भनेको चाहिँ कसरी सस्टेनेबल बनाउने यो पुरा इकोसिस्टम, यो वेस्टको इन्डस्ट्रीलाई नै होइन। सबैजनाबाट अहिले जस्तो अब धेरै जस्तो रिसाइकल हुनलाई इन्डिया नै जान्छ सामानहरू, सो यहीँ किन रिसाइकल गर्न सक्दैनौँ होइन। अब नेपाल चाहिँ कस्तो कन्ट्री भयो भने तपाईँको हाम्रो अब खानीहरू भयो भने त्यस्तो छैन, हामीमा त्यो हिराको खानी सुन खानी त्यस्तो हुँदैन होइन। त्यही भएर पनि हामीलाई रिसोर्सेस झन् इम्पोर्टेन्ट छ कि हामी यही फोहोरबाट रिसोर्सेस बनाउन सक्यौँ भने र मटेरियल्स नै हाम्रो इकोनोमीलाई पनि एउटा ट्र्यास इकोनोमी भनिन्छ, एउटा सर्कुलर इकोनोमी भनिन्छ होइन। त्यस्तो त्यस्तो खालको कन्सेप्ट ल्याउन सकिन्छ। र यो मैले भिजन मैले यत्तिकै राखेर होपफुल मात्रै भएर भने होइन कि यो कुरा प्रुभन एन्ड टेस्टेड पनि छ अरू कन्ट्रिजमा। सो अरू कन्ट्रिजमा भइ नै सकेको कुरा नेपालमा किन हुन सक्दैन होइन। सो त्यस्तो खालको चाहिँ हाम्रो ठुलो भिजन छ।
वेल, तपाईँको भिजनले सक्सेस पाओस्। Thank you so very much, media एनपीलाई time दिनुभयो। Thank you very much.
Thank you so much.